Question number 9. The length, breadth and height of a hall are 4 meters, 6 meters and 4 meters. There are 3 doors and 4 windows in the room. The measurement of each door is 1.5 meter times 1 meter and each window is 1.2 meter times 1 meter. How much it will cost for covering 4 walls by colored paper at the rate of rupees 70 per square meter? यहाँ हेर ल, तिमीलाई एरिया 4 वाल्सको फर्मुला डाइरेक्ट लेखिदिन्छु म, हैन? त्यसको बादमाखेरि चाहिँ यहाँबाट कसरी आयो भनेर रुमको इक्जाम्पल दिएर पनि देखाउँछु ल। पहिला के के दिएको छ अरे? Length of the room, length of the room त्यो लेखौँ। कति दिएको छ अरे?
4 meter,
4 meter. Breadth of the room
6 meter,
6 meter. Height of the room
4 meter,
4 meter, हैन? एरिया 4 वाल्सको फर्मुला चाहिँ नि, एरिया 4 वाल्सको फर्मुला चाहिँ हुन्छ 2h into length plus breadth. यो कसरी आयो यो बुझौँ ल पहिला, त्यसको बादमा चाहिँ हामी डोर र विन्डोको कुरा गरौँ ल। 4 वाल्स कुनै पनि एउटा रुमको चारटै भित्ताको एरिया चाहिँ यो 2h into L plus B कसरी आउँछ भन्दाखेरि चाहिँ पहिला यो भित्तालाई हेरौँ ल। यो भित्ताको एरिया निकाल्न लागि यो भित्ता त एउटा रेक्टेङ्गल हो कि होइन हौ?
Yes, sir.
यो रेक्टेङ्गल यो कुनादेखि उ त्यो कुना यस्तो हेर है, खालि यो भित्तालाई मात्रै हेर है ल। यो यसको एरिया निकाल्न लागि हामी के गर्छौँ, यो है यो तलको फेददेखि लिएर ऊ माथिसम्म इन्टु यो कुनादेखि लिएर ऊ परको कुनासम्म, हैन? लेन्थ इन्टु ब्रेथ, ब्रेथ चाहिँ हाइट भयो नि त। ब्रेथ चाहिँ के भयो भनेपछि लेन्थ इन्टु हाइट गऱ्यो भने यो भित्ताको आउँछ।
Height. Yes, sir.
त्यस्तै भित्ता एक्ज्याक्टली यहाँ छ कि छैन?
Yes, sir.
भनेपछि लेन्थ इन्टु हाइट यो भित्ताको भयो, उता पनि त्यस्तै भित्ता छ भनेपछि दुईले गुणा गरिदिउँ, दुईटाको एरिया इन्क्लुड भयो। यो भित्ताको उयो निकालौँ। नाच भाइ यो के छ हाँसेको, मजा आइरहेको छ यसलाई। यो भित्ताको एरिया निकाल्नु, यो भित्ताको एरिया निकाल्दा के गर्ने, यो कुनादेखि ऊ त्यो परको कुनासम्म यस्तो गर्ने, के भयो यो ब्रेथ, ब्रेथ भयो कि भएन? ब्रेथ इन्टु ऊ यो कुनादेखि यो कुनासम्म, यो यसको एन्सर आउँछ, यसको एरिया आउँछ यो भित्ताको।
Yes, sir.
Breadth into height माने कुनै पनि एउटा रेक्टेङ्गुलर फिगरको एरिया निकाल्नु छ भने हामी के गर्छौँ भन्दाखेरि यो र यो गुणा गरिदिन्छौँ नि त, होइन? 90 डिग्रीमा यो ब्रेथ अनि उकालो हाइट, ब्रेथ इन्टु हाइट गऱ्यो भने के को पायो, के को पायो, यो भित्ताको पायो।
Yes, sir. Yes, sir.
उतापट्टिको भित्ता सेम यस्तै छ, टूले गुणा गरिदिउँ, दुईवटा जोडिदिउँ त चारटै वालको पायो भित्ताको एरिया। कमन के छ यो दुइटामा,
2, 2,
12,
होइन? 2h common निकाल्ने भित्र के रह्यो,
LB,
कुरा बुझ्यौ? एरिया फोर वाल्स भनेको चाहिँ त्यो। अब यो बुझ्यो भनेदेखिलाई हामीलाई भन्दैछ त्यो रुममा चाहिँ 3वटा डुवर र 4वटा विन्डो छ अरे। 3वटा डुवर र 4वटा विन्डोमा चाहिँ पेपर लाउँदैन, कलर पेपर लाउँदैन। 3वटा डुवर र 4वटा विन्डोको एरिया छोडेर बाँकीको उब्रेको एरियामा चाहिँ कलर पेपर लाउने अरे, बुझ्यो? अन्त कलर पेपर लाउँदाखेरि चाहिँ 1 स्क्वायर मिटर लाएको चाहिँ कति रुपियाँ लाग्दो रहेछ? 70 रुपिस, होइन? भनेपछि डल्लै भित्तामा excluding the areas of windows and doors कति कस्ट लाग्छ भनेर सोध्दैछ।
window and
समझमा आयो बात? हामी के गरौँ, टोटल फोर वाल्सको एरिया निकालौँ, त्यसको बादमा विन्डो र डुवरको एरिया घटाइदिउँ, उब्रेको एरिया पाउँछ, त्यो उब्रेको एरियामा चाहिँ रेटले गुणा गरिदिउँ, टोटल कस्ट निक्लिहाल्छ, हो कि होइन त हौ?
Yes, sir.
समझमा आयो? त्यो जुन एरिया फोर वाल्स निकालिदिइ राखौँ, 2 इन्टु हाइटको अरे हाइट
Height 4 meter,
4, लेन्थको अरे
4 meter, length 4 meter,
4,
ब्रेथको अरे
6 meter,
2 4 जा 4 प्लस 6
8, 8,
10,
12, 10, 10,
10, 8 इन्टु 10
80.
18,
80 Square.
Yes, sir. Meter,
चारवटा भित्ताको एरिया कति रहेछ
80 square meter.
80 square meter.
बुझ्यो नि त? यहाँ 80 स्क्वायर मिटर चारवटा भित्ताको आयो। अब एरिया अफ 3 डुवर्स कति हुन्छ? पहिला डुवर लेख्छु, त्यहाँदेखि विन्डोको लेख्छु, दुईवटा जोडिदिन्छु ल। तिनवटा डुवर छ होइन, कि कतिवटा डुवर छ हौ? There are 3 doors. Area of 3 doors कति हुन्छ लु भन। एउटा डुवरको कति छ? 1.5 मिटर लेन्थ छ इन्टु ब्रेथ छ कति छ?
1 meter.
1 metre छ। लेन्थ इन्टु ब्रेथ गऱ्यो भने यो एउटा डुवरको पाउँछ। यस्तो डुवर कतिवटा छ?
तिनवटा।
यसलाई 3ले मल्टिप्लाई गरिदिनु न, सक्यो त अन्त। तिनवटा डुवरको आएको होइन। 1.5 इन्टु 1 1.5 आउँछ। 1सँग जेसुकै मल्टिप्लाई गरेर त्यही आउँछ। 1.5 इन्टु 1 मतलब 3 इन्टु 1.5 गर्नु पऱ्यो नि त अब।
1.5. Yes, sir.
अच्छा, 3 5 जा कति उब्रियो?
15. 1.
3 1 जा अहिलेको 1 4। एउटा नम्बरको अगाडि decimal, meter into meter square meter अर्थात् मिटर स्क्वायर जे लेख्दा पनि हुन्छ।
Meter square.
भनेपछि तिनवटा डुवरको एरिया यति रहेछ। Area 4 windows,
Yes, sir.
Area of 4 windows कति हुन्छ?
4 windows.
एउटा विन्डोको एरिया कति छ लु भन्न?
1.2 meter
1.2 meter times 1 meter.
into 1 meter.
एउटा विन्डोको एरिया यति छ। कतिवटा विन्डो छ अरे?
चारटा।
4ले गुणा गरिदिउँ।
Yes, sir.
1.2 into 1
1.2.
भनेपछि 4ले गुणा गर्नु पऱ्यो। 4 2 जा 4 1 जा, एउटा नम्बरको अगाडि decimal, meter into meter meter square.
8. 4.8 meter square.
भनेपछि यो दुईवटा एरिया विन्डो र डोरको एरिया चाहिँ घटाउनुपर्छ टोटल एरियाबाट, त रिमेनिङ एरिया आउँछ होइन। समझमा आयो बात?
Yes, sir.
Area of the wall excluding the areas of windows and doors लेखिदिन्छु ल। खास गरी चाहिँ 4 विन्डोज 3 डुवर्स लेख्नुपर्ने हो। विन्डोज एन्ड डुवर्स भने सबै भनेको बुझ्यो नि त होइन। इक्वल टु कति हुन्छ अरे? 80 माइनस टोटल 80 थियो, माइनसको 4.5 4.8, 4.5 प्लस 4.8 यो हो।
Yes, sir. 4.5, 4.8, 4.8. Yes, sir.
80 minus दुईवटा जोड्नु पऱ्यो होइन, 8मा 5 जोड 13, जोड्नु पनि सक्दो छैन क्या हो।
Yes, sir. 1.
4मा 4 अहिलेको 1, एउटा नम्बरको अगाडि डेसिमल होइन।
8. 9. 9.3.
10बाट 9 घटाउँ
10बाट 9, 1.
1, यो कति भयो?
8, 7,
यो त हुँदैन त, यस्तो त हुँदैन नि त, त्यो पारा हुँदैन, यता जिरै हाल्नुपर्छ किन पोइन्टको मात्र नम्बर छ नि त। 9.3 माइनस 10बाट 3 घटाउँ, यो डेसिमल सिधा आयो, यो कति भयो?
3, 7.
9, 9बाट 9 घटाउँ, यो कति आयो? 70.7 स्क्वायर मिटर। सही हो।
Yes, sir.
भनेपछि चारवटा खिर्की र तिनवटा दैलोको एरियालाई घटाएर उब्रेको चारटै भित्ताको वालको एरिया चाहिँ यति रहेछ। अनि यो एरियामा चाहिँ हामीले के लाउनु पर्ने? Colour paper.
Paper, color paper.
1 square metre colour paper लगाएको कति रुपियाँ?
70
70 रुपियाँ। भनेपछि यतिमा लगाएको कति? के गर्नुपर्छ?
into
अन्त आसान होइन? Therefore since rate of putting लेखिदिन्छु ल, मजाको इङ्ग्लिस त लागेन फेरि, rate of putting colour paper कति कति अरे? Rupees 70 per square meter.
per square meter.
Therefore total cost of putting colour paper कति हुन्छ?
70.7 into 70.
कति हुन्छ अरे? 70.7 इन्टु
70.
7 7 जा 4 उब्रियो, 7 0 जा यो 4, 7 7 जा यो 0 हालिदिउँ यहाँ, कतिवटा नम्बरको डेसिमल
49. Yes, sir. 0. 49. Yes, sir. 1.
यहाँ हालिदिउँ, भनेपछि रुपिस कति आयो?
Yes, sir. 4949.
49। किन डेसिमलको बादमा जिरोको भ्यालु हुँदैन। 4949 will be the total cost of putting color paper excluding the areas of doors and windows. 10. The area of four walls of a room is 42 square meter and the area of floor is 12 square meters. Let us write by calculating the height of the room if the room is 4 meter. क्या हो यो? The height of the room if the length of room is 4 meter रहेछ हौ। If the length of room is 4 meter. हामीलाई के के दिएको छ?
एरिया अफ the floor दिएको छ। के दिएको छ अरे?
Area of the floor.
Area of the floor.
Area of the floor कति दिएको छ? Area of the floor, area of the floor कति दिएको छ?
12 square meter.
12 square meters, 12 square meters. Area of the floor चाहिँ कस्तो हुन्छ भने यो जमिनको एरिया निकाल्दाखेरि यो रेक्टेङ्गल भयो, यहाँ हेर, यो रेक्टेङ्गल भयो, यहाँदेखि ऊ परसम्म चाहिँ लेन्थ भयो, अनि यो कुनादेखि ऊ त्यो कुनासम्म चाहिँ ब्रेथ भयो, होइन त? भनेपछि लेन्थ यो ब्रेथ छ भने एरिया कसरी निकाल्छ? लेन्थ इन्टु ब्रेथ गरेर। भनेपछि length of the room into breadth of the room गऱ्यो भने के पाउँछ? एरिया, होइन? पहिला लेन्थ अफ the room दिएको छ, लेखिहालौँ। कति दिएको छ length of the room?
4 meter.
Length of room is 4 meter, यो लेखिहालौँ। And length of the room equal to के कति अरे?
4 meter.
4 meter. Therefore length into breadth गऱ्यो भने के पाउँछ अरे?
Area
area. Area चाहिँ कति दिएको छ?
12.
12 square meter.
12। लेन्थको जग्गामा के हालिदिनु? 4 into breadth equal to 12 or B equal to 12, minus होइन तल जान्छ,
B equals to 12 minus 4.
4.
इन्टु छ तल जान्छ, 4 1 जा 4, 4 3 जा, और बी इक्वल टु कति आयो?
4 3 12. 3.
3 मिटर। लेन्थ त छ हाम्रो, ब्रेथ छ, एरिया हाम्रो
6.
के को एरिया छ? 4 वाल्सको Area.
4 wall.
4 वाल्सको कति छ?
42 square meter.
Area of 4 walls equal to 42 square meter.
Square meter.
Area 4 वाल्सको formula 2h into length plus breadth.
L L plus B.
कति अरे?
42.
42 square meter.
अच्छा, हामीलाई के खोज्नु लाग्यो? हाइट अफ the room खोज्नु लाग्यो हो।
Yes sir. Yes sir.
Let us write by calculating the height of the room. अब हाइट छोडेर अरू सबै हालिदिउँ न। यो HE छ, एल कति हो? एल कति हो?
4 4
4 meter.
4। Be कति हो? बी
3.
3
3 इक्वल टु यो 2 कहाँ जान्छ?
42.
तल जान्छ होइन? 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2। H into 4 plus 3
7
7
H, यो ब्राकेट भनेको
into
into
4 plus 3
7.
7
equal to उतापट्टि कति?
21.
और एच इक्वल टु कति आयो?
21 upon 7.
यो 7, 7 1 जा,
7 3 21.
हाइट अफ the room कति आयो?
3 3 meter.
त्यही त। Therefore height of the room equal to 3 meter. सक्यो त अन्त, यही त हुन्छ।